कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 मा आधुनिक खेतीसँगै खेतीमा आत्मनिर्भर बनाउन लगाई कृषक समूहलाई कृषक सामग्री वितरण गरेको छ। कलुवापुरको फुलबारी महिला कृषक समूहलाई 50% अनुदानमा कृषक सामग्री वितरण गरेको हो। उक्त सामग्री नगर प्रमुख हेमराज ओझाले एक कार्यक्रमका बीच कृषक समूहकी अध्यक्ष हरिना राणालाई हस्तान्तरण गरेका हुन्। वितरण गरिएको कृषि सामग्री फुलबारी महिला कृषक समूहमा आबद्ध 15 जना कृषकहरूलाई लाभान्वित हुने गरी मोटर, स्प्रे टङ्की, हाजारी, धेरै वर्षमा चल्ने दीर्घकालीन सोचले टनेल, प्लास्टिकको सँगै फलामको खम्बा, बिउ बिजन वितरण गरेको छ।
कृष्णपुर नगरपालिकाको 3 ठाउँमा यो तरकारी प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले कार्यक्रम गरेका छौँ। एउटा कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 8मा, एउटा कृष्णपुर नगरपालिका वार्ड नम्बर 7मा र एउटा कृष्णपुर नगरपालिका 1 नम्बर वार्ड नम्बर 1मा कार्यक्रम गरेका छौँ। र मूल रूपमा तरकारी खेतीमा थारू समुदायका दाजुभाइ दिदीबहिनीहरू ज्यादा संलग्न हुनुहुन्छ खेतीमा। र तिनटै हाम्रो पकेट पनि त्यो जहाँ तरकारी खेतीहरू हुन्छ त्यो समूहलाई लक्षित गरेर हामीले बनाएको अवस्था छ। तपाईँहरूलाई विनम्रपूर्वक के अनुरोध गरौँ भने विगतकोमा परम्परागत र अनुदान दिने कुरालाई पनि अलिकति हामीले सच्याउन खोजेका छौँ। हामीले के स्थायी संरचनाहरू बनाउन भनेका छौँ। यो हाम्रो यो तिनटै ठाउँमा 3 लाख चाहिँ नगरपालिकाको, तिनटै ठाउँमा हाम्रो चाहिँ तपाईँको नगरपालिकाको चाहिँ कार्यक्रममा 3-3 लाख रुपियाँ नगरपालिकाहरू 3 लाख रुपियाँ चाहिँ समुदायले कृषक समूहहरूले बिहोर्नुपर्ने अवस्था हो। र त्यसमा चाहिँ यसपालि अनुदान दियौँ, अर्कोचोटिको लागि केही देखिँदैन। त्यस कारण हामीले यसपालि चाहिँ यो अनुदानमा बिउका नाममा अन्य नाममा भन्दा पनि केही चाहिँ इक्विपमेन्ट र त्यसमा पनि केही स्थायी संरचना बनाउनु पर्ने हामीले चाहिँ स्थायी संरचना भनेको जस्तै पोली हाउसहरू बनाउनु पर्ने भयो, त्यो पछिसम्म पनि काम लाग्छ भनेर र यसलाई चाहिँ त्यसरी चाहिँ हामीले यसपालि गर्न खोजेका छौँ। यो चाहिँ कृषकको लागत घटाउने र अलिक बजारमा प्रतिस्पर्धा गर्न सजिलो हुने र चाहिँ पोली हाउस निर्माण गर्दाखेरि चाहिँ तपाईँको 12 महिना पनि खेती हुन सक्ने, बर्खामा पनि हुन सक्ने, अन्य महिनामा पनि हुन सक्ने लक्ष्यका साथ हामीले यो कार्यक्रम गरेका हौँ। अहिले चाहिँ हामी यो पोली हाउस पनि हेर्छौँ यो यसमा र चाहिँ यी कार्यक्रमहरू हाम्रो अब सीमित साधन स्रोतका बिचमा पनि हामीले यो गर्न खोजेको अवस्था छ। तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो कृष्णपुर नगरपालिकाको अन्य हामीले चाहिँ तपाईँको यसपालि चाहिँ नहर आउँदैछ भनेर हामीले चैते खेती पनि सुरु गऱ्यौँ। अब चैत धानको खेती नहर भयो भने त्यसले वाइड हुन्छ भने अहिले त्यो प्र्याक्टिस गरिसक्यौँ हामीले। मुङ खेती भयो, मकै खेतीहरू भयो तपाईँको चाहिँ। अनि हामीले ढैँचा मलको चाहिँ अभाव भए हुन्छ, ढैँचामा अनुदान दिएर 80% अनुदान दिएर ढैँचा पनि धेरै ठाउँमा लगाएको अवस्था छ। केही ढैँचा ठाडै छ, केही ठाउँमा किसान दाजुभाइ दिदीबहिनीहरूले जोतिसकेको अवस्था छ। त्यो पनि तपाईँहरूले चाहिँ एकछिन निरीक्षण गरिदिनु पर्ने हुन्छ। र मैले यति भन्दै
कृष्णपुर नगरपालिकाको 50% अनुदानमा चाहिँ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँले पहिला चाहिँ पुर्खौ बाजेले गर्दै आएको कृषिमा अहिले चाहिँ आधुनिक हिसाबले चाहिँ हामी कृष्णपुर नगरपालिकाले कृषि सामग्री हस्तान्तरण गरिरहेका छौँ। अहिले चाहिँ उहाँले चाहिँ आफ्नो पहिला चाहिँ घर परिवारको निर्भरमा बाँचिरहेका थिए, अहिले चाहिँ आफ्नै मेहनत गरेर आफ्नै काम गरेर अनि यो चाहिँ कृषि यो तरकारी बारी लगाएर आफै चाहिँ तरियासम्म पनि बेचबिखन गरेर आफ्नै घर परिवार महिला दिदीबहिनीहरूले एकदम राम्रोसँग चाहिँ चलाइरहेको छ र अझै पनि उहाँको जीवनमा अझै पनि सुधार होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र यो सामान पनि एकदम हामी हजुरकै लागि चाहिँ वितरण गरेका छौँ। कुनै कुनै के हुन्छ कि हामी आफूलाई हस्तान्तरण गर्दाखेरि उहाँले अरूलाई पनि दिनुहुन्छ, अरू अरू ठाउँमा पनि पठाउनुहुन्छ, त्यो चाहिँ नहोस् भनेर चाहिँ उहाँले आफ्नै युजको लागि पनि उहाँ आफ्नै युज गर्नु र उनको प्रगति पनि होस् भन्ने चाहन्छु।